गुल्मीको रुरु गाउँपालिकाकी 25 वर्षीय गंगा भण्डारी उनी जन्मजात कमजोर दृष्टिको साथ जन्मेकी थिइन्। गंगा करिब 12-13 वर्ष पुग्दासम्म कमजोर आँखाको ज्योतिको साथ संसार धमिलो भए पनि देखिरहेकी थिइन्। तर विडम्बना उनी 14 वर्षकी हुँदा आँखाको ज्योति गुम्यो। घरमा दुई भाइको बीचमा जन्मेकी एक्ली छोरी गंगालाई यो रमाइलो संसार अन्धकार अन्धकारमा परिणत भयो। परिवारले गंगाको आँखा उपचारको लागि कैयौं अस्पतालमा धाउँदा पनि उनको आँखाको ज्योतिमा केही फरक आएन। उनी 10 वर्ष अन्धकारमा गुज्रिरहिन्। भन्छन्, इच्छा भए उपाय अनेक भेटिन्छन्। गंगाको जीवनमा पनि यो वाक्यांश लागू भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयको सम्झौतामा रणअम्बिका आँखा अस्पतालले सञ्चालन गरेको निशुल्क आँखाको नानी प्रत्यारोपणले गंगाको संसारलाई निहार्ने सपना पूरा गर्दैछ। छोरीको उपचारको लागि कैयौं अस्पताल धाउँदा पनि आँखाको कुनै सुधार नआएको समस्या रणअम्बिका शाह आँखा अस्पतालले सञ्चालन गरेको नानी प्रत्यारोपणले केही आशा पलाएको गंगाका बुवा चुन्नु प्रसाद भण्डारी बताउँछन्।
अलिअलि भारतमा पनि हल्का फल्का लैयो, उहाँ पनि खास भयो जस्तो लागेन र यहाँ डक्टरहरूले सल्लाह लिनुभयो, यस्तो तरिकाले हामीले गर्छौँ, राम्रो हुन्छ भन्नुभयो र यही हामीले प्रयास गरेका छौँ। यही हस्पिटलमा जो गर्नुभएको छ उहाँले राम्रो गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
लुम्बिनी प्रदेशले छुट्याएको बजेटलाई लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले लागू गरी अस्पतालसँग सम्झौता गरी नानी प्रत्यारोपणको योजना कार्यान्वयन गरेको रणअम्बिका आँखा अस्पतालका व्यवस्थापक प्रकाश रायमाझी बताउँछन्।
यो आर्थिक वर्षभित्र हाम्रो चाहिँ निर्देशनालयसँग के सम्झौता छ भने यो आर्थिक वर्षभित्रमा जति पनि कर्निया ट्रान्सप्लान्ट गर्ने बिरामीहरू हुनुहुन्छ लुम्बिनी प्रदेशको, उहाँहरूले चाहिँ श्री रणअम्बिका शाह आँखा अस्पतालमा आएर चाहिँ यो सुविधा लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा चाहिने डकुमेन्ट भनेको चाहिँ उहाँहरूलाई पहिला चाहिँ यहाँको कन्सल्टेन्टले कर्निया ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने चाहिँ किटान गरिदिनुपर्छ। त्यसपछि हामीलाई लोकल गभर्मेन्टले सिफारिस गरेको खण्डमा उहाँहरूको चाहिँ फ्री अफ कस्ट अथवा यो पैसा नलाग्ने गरी कर्निया ट्रान्सप्लान्टेसनको काम भइरहेछ। यो चाहिँ असार मसान्तसम्म चाहिँ हुन्छ। त्यसपछि नयाँ सम्झौता गरिसकेपछि मात्रै फेरि सुरु हुन्छ।
उनले लुम्बिनी प्रदेशमा आँखामा समस्या भएका बिरामी आवश्यक कागजात सहित स्थानीय तहको सिफारिस सहित आएर सेवा लिन पनि आग्रह गरे। 27 वर्षदेखि आँखामा आँसु आउने समस्याले ग्रस्त जयन्ती सुनार, जो आँखा त देख्थिन् तर आँखामा आँसु लगातार आउँथ्यो। स्थानीय स्तरमा सञ्चालन हुने आँखा शिविरमा आँखाको शल्यक्रिया गर्नुपर्ने चिकित्सकको सुझावलाई व्यवस्था गरिरहेकी 63 वर्षीय सुनार 2 हप्तादेखि आँखाको ज्योति हरायो भन्ने समस्याले रणअम्बिका आँखा अस्पताल पुगिन्। त्यहाँ पुग्दा आँखाको नानी नै प्रत्यारोपण गर्न समस्या देखिएको थियो। उनले केही दिनदेखि देख्न थालेकोले खुसी व्यक्त गरे।
समस्या नपर्दासम्म केही आफूले वास्ता नगर्ने रहेछ, समस्या परेपछि भएछ। यस्तो त कसैले नगरोस्, पहिल्यैदेखि त्यो समस्या आयो भनेपछि पहिल्यैदेखि गरून् अरूले पनि है। अब मलाई जस्तो नहोस् के, म त धेरै भोग्नु पर्यो अहिले त। मैले यस्तो भोग्नु पर्ला भनेको चाहिँ थिइनँ, अहिले धेरै भोगेँ। यस्तो भोग्न कसैले नपरोस्।
त्यसो निशुल्क भएछ, अहिले आँखा कस्तो छ? ठिक छ?
ठिक छ।
देख्नु भएको छ?
अलिअलि देखेको छु के अरे, अब अहिले नै त किन देख्नु र है, बिस्तारै देखौँला।
बिस्तारै।
सुविधा निशुल्क गरिदिनु भयो, हिजोको फ्रीमा गरिदिनु भयो, म खुसी छु।
यो आर्थिक वर्षमा 24 वर्षदेखि 75 वर्षसम्मका 3 महिला र 4 जना पुरुषको आँखाको प्रत्यारोपण भइसकेको अस्पतालका सूचना अधिकारी प्रतीक पाण्डे बताउँछन्।
अहिलेसम्म हाम्रो आँखा अस्पतालमा यो नानी प्रत्यारोपणको लागि 7 जना बिरामी आउनुभएको छ, जसमध्ये चाहिँ 4 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। यसमा 36 वर्षदेखि लिएर 75 वर्ष उमेरसम्मको बिरामीहरूले चाहिँ यो सुविधा लिइसक्नु भएको छ भने दाङ, कपिलवस्तु अनि रूपन्देही र गुल्मीको बिरामीहरू अहिले चाहिँ हाम्रोमा आएर सुविधा लिनुभएको छ।
तिलोत्तमा बसोबास गर्दै आएका बुद्धिराज काफ्ले, जो अहिले 75 वर्षका भए, उनले आँखामा मोतीबिन्दु भएको कारण पालिकाबाट सञ्चालित स्वास्थ्य बीमा मार्फत शल्यक्रिया गरेको र उक्त शल्यक्रिया आँखाको नानीमा प्वाल परेपछि अस्पतालले नानी प्रत्यारोपण गरिदिएको छ। आँखाको ज्योति कमजोर भएको पत्तो नभएर बिजुलीको लाइटको पावर बढाउँदै बसेको उनी सम्झन्छन्।
आँखामा पहिला त केही पनि देखेँ, त्यही ऊ के अलिअलि कम हुँदै जाने, मेरो पावर घटेको मैले थाहा नपाउने, बल बढाउने भयो, त्यस्तो भयो।
देखिएन होला है, के भयो के।
पावर उसको कम भयो भनेर आफ्नो पावरलाई ख्याल गरिएन त, अलिकति ढिला भयो कि त्यहाँ टाइममा गइएन त भन्नु पऱ्यो। आएदेखि ठिकै छ।
नानी प्रत्यारोपण पश्चात नियमित औषधिको उपयोग नगरेमा, समस्या देखिएमा, चिकित्सकको आवश्यक सल्लाह सुझाव नलिएको खण्डमा नानीको प्रत्यारोपण असफल हुन सक्ने सम्भावना रहने रणअम्बिका आँखा अस्पतालकी सहप्राध्यापक डाक्टर मनिता सुनाम गोदार बताउँछिन्।
मेन अब क्रिटिकल समस्याहरू चाहिँ तुरुन्तै देखिँदैन। यो त नानीको अपरेसनपछि चाहिँ ट्रिटमेन्ट चाहिँ लामै जान्छ कि, त्यसमा चाहिँ पेसेन्टले राम्रोसँग केयर गरेन, टाइम बोलाएको टाइममा आएन भने चाहिँ त्यतिखेर चाहिँ समस्याहरू देखिन सकिन्छ। अब हामीले जुन नानी लगाउँछौँ त्यो चाहिँ अरूको नानी हो, त्यो चाहिँ कुनै पनि बेला रिजेक्ट हुने चान्स चाहिँ सधैँ नै जिन्दगीभर नै रहिरहन्छ। त्यो रिजेक्ट नहोस् भनेर हामीले औषधि पनि जिन्दगीभर नै चलाउनु पर्ने हुन्छ। त्यही हो, पेसेन्ट चाहिँ टाइममा आएन, औषधि राम्रोसँग राखेन, केही समस्या हुँदाखेरि तुरुन्तै आएन, त्यतिखेर चाहिँ नानी फेल हुने चान्सेस चाहिँ हुन्छ।
विक्रमसम्म 2080 फागुन 15 देखि लागू भएको सम्झौता अनुसार लुम्बिनी प्रदेश सरकार बिरामीलाई 24,310 रुपियाँ बराबरको उपचार खर्च उपलब्ध गराउने गर्दछ। सोभन्दा बढी खर्च भएको खण्डमा रणअम्बिका आँखा अस्पतालले बेहोर्ने गर्दछ। लुम्बिनी प्रदेशका नानी प्रत्यारोपणको लागि योग्य बिरामीले स्थानीय सरकारबाट सिफारिस लिएर आएको खण्डमा अस्पतालले नानी प्रत्यारोपण गरिदिने व्यवस्था रहेको छ। समता टेलिभिजनको लागि क्यामेरामा सरोज केसीको साथमा प्रशंसा भण्डारी र जेपी राईको रिपोर्ट।